नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। भारतका स्थल सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरावणेको नेपाल भ्रमणको मिति टुङ्गो लागेको छ। नरावणे यही कार्तिक 19 देखि 21 गतेसम्म 3 दिने भ्रमणका लागि काठमाडौँ आउने तालिका तय भएको छ। उनको भ्रमणको यो मिति भारतीय पक्षले तोकेको हो। नेपाली पक्षले भने औपचारिक जानकारी दिएको छैन। तर भारतीय पक्षले नै तय गरेको मितिलाई नै औपचारिकता दिने बढी सम्भावना रहेको देखिन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीबाट नेपाली सेनाको मानार्थ महारथी दर्जा ग्रहण गर्न उनी 3 दिने भ्रमणका लागि नेपाल आउन लागेका हुन्। नेपाल र भारतका सेनाध्यक्षले एक अर्काको देशका महारथी ग्रहण गर्ने यो परम्परा सन् 1950 देखि चल्दै आएको छ। यसैलाई निरन्तरता दिन नरावणे नेपाल आउँदैछन्। यसबाहेक भ्रमणकै क्रममा नेपाल र भारत बीचको सीमा विवाद र सुरक्षा चुनौतीका विषय मुख्य एजेन्डा रहेको विभिन्न सञ्चार माध्यम मार्फत भारतीय अधिकारीहरूले बताएका छन्। सेना प्रमुख नरावणेको भ्रमणले सीमामा देखिएको विवादपछि हिमालयन राष्ट्रसँगको सम्बन्धलाई पुनः स्थापित गर्ने सम्बन्धमा महत्वपूर्ण कूटनीतिक सुरुवात हुने पनि अधिकारीहरूको अपेक्षा छ। भ्रमणका क्रममा नरावणेले नेपाली समकक्षी पूर्णचन्द्र थापा लगायत शीर्ष सैन्य अधिकारीहरूसँग 1800 किलोमिटर लामो सीमासहित दुई देशबीच देखिएका महत्वपूर्ण मुद्दाहरूमा विस्तृत वार्ता गर्ने बताइएको छ। लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई लिएर दुई देशबीच सीमा विवाद उत्कर्षमा पुगेका बेला भारतबाट सेनापति तहमा हुन लागेको यो पहिलो उच्च स्तरीय भ्रमणलाई महत्वका साथ हेरिएको छ। यद्यपि नरावणेको नेपाल भ्रमण गत माघ 20मा नै तय भए पनि कोरोना भाइरसको महामारीका कारण स्थगित भएको थियो। सेना प्रमुखलाई नेपाल पठाउने भारतको निर्णयलाई सम्बन्ध पुनर्स्थापित गर्न नयाँ दिल्लीको ठूलो अभ्यासको रूपमा लिइएको छ। भारतीय अधिकारीले सीमा विवाद र क्षेत्रीय सुरक्षा चुनौतीबारे भ्रमणका क्रममा छलफल हुने बताएका छन्। सीमा व्यवस्थापनमा पनि जोड दिने बताइएको छ। भारतले पछिल्लो समय एसियामा आफ्नो प्रभुत्व विस्तारलाई प्राथमिकता दिएको छ। भारतीय मिडियाले जनाएअनुसार आफ्नो प्रभाव बढाउने चीनको व्यापक प्रयासलाई मध्यनजर गर्दै नयाँ दिल्लीले म्यानमार, माल्दिभ्स, बंगलादेश, श्रीलंका, भुटान, अफगानिस्तान सहित नेपालसँग पनि सम्बन्धलाई फेरि जीवन्त र बलियो बनाउन विशेष ध्यान दिइरहेको छ। यसै नीति अनुसार सीमा विवादमा वार्ता नै गर्न नचाहिरहेको भारतले सेना प्रमुख पठाएर सम्बन्ध सुरुवात गर्न खोजेको भारतीय अधिकारीलाई उद्धृत गर्दै समाचारमा उल्लेख छ। हालै भारतीय गुप्तचर एजेन्सी रका प्रमुख सामन्त कुमार गोयलको नेपाल भ्रमणले यसैको सुरुवात गरेको पनि भारतीय अधिकारीहरूले बताएका छन्। पहिले रका प्रमुख त्यसपछि सेनाध्यक्ष नरावणेको नेपाल भ्रमण यति बेला नेपाल र भारतमै विशेष महत्वका साथ हेरिएको छ। नेपाल सरकार तथा नेपाली अधिकारीहरूबाट भारतीय दुई मुख्य सुरक्षा संस्थाका प्रमुखको नेपाल भ्रमणका बारेमा दुई देशबीचको सम्बन्ध सुधार हेतु बाहेक अन्य कुराहरू बाहिर नआए पनि भारतीय अधिकारीहरूले भने नेपाल यस क्षेत्रमा समग्र रणनीतिक हितका सन्दर्भमा भारतका लागि महत्वपूर्ण भएको निष्कर्ष पनि सुनाएका छन्। भारतले कालापानी, लिपुलेख र लिम्पियाधुरा लगायतको क्षेत्रलाई मिचेर सडक निर्माण गरेपछि दुई देशबीच चर्किएको सीमा विवाद अझै चर्किएको थियो। त्यसपछि नरावणेले नेपालले कसैको इसारामा लिपुलेखको मुद्दा उचालेको भन्दै विवादास्पद अभिव्यक्ति दिएका थिए। उनको त्यति बेलाको विवादास्पद अभिव्यक्तिको अहिले पनि नेपालमा विरोध हुने गरेको छ। यसैबीच भारतीय स्थल सेनाध्यक्ष नरावणे नेपाल आउन लागेका छन्। नरावणेले सन् 2019 डिसेम्बर 31मा भारतीय सेनाको सर्वोच्च पदको कार्यभार सम्हालेका थिए। 4 दशक लामो सैनिक जीवनमा उत्तर पूर्व र जम्मू कश्मीर दुवैमा काम गरेको अनुभव नरावणेसँग रहेको छ। श्रीलंकामा शान्ति स्थापनार्थ भारतीय सेनाको अपरेसन पवनमा उनी सहभागी थिए। विगतमा नरावणे भारतको राष्ट्रिय राइफल बटालियनको कमान्डर रहिसकेका छन्। सेना प्रमुख हुनुअघि पनि उनले भारतीय सेनाको एकीकृत मुख्यालयमा 2 कार्यकाल काम गरिसकेका छन्। नेपाली सेनाको मानार्थ महारथी दर्जा ग्रहण गर्न नरावणे नेपाल आउन लागेको मुख्य कारण भए पनि सीमा विवादका सम्बन्धमा यतिका दिनसम्मको संवादहीनता आइस ब्रेक हुन लागेको पनि टिप्पणी गर्न थालिएको छ। तर सीमा विवादको विषय नेपालले उठान गर्दा कसैको इसारामा नेपाल चलेको भन्ने कपोल कल्पित र भ्रामक अभिव्यक्ति दिने व्यक्तिको नेपाल भ्रमण पूर्ववत सैनिक प्रचलन र परिधि भित्रै केन्द्रित हुने हो कि भन्ने कतिपयको बुझाइ छ। विगतमा भएका सैनिक प्रमुखका भेटवार्ता जस्तै यसपटक भ्रमण र भेटवार्ता पनि औपचारिकतामा मात्रै सीमित हुने हो कि भन्ने आशंका उत्तिकै देखिएको छ। पटक पटक नेपालले सीमा विवादका विषयमा कूटनीतिक पहल गरे पनि राजनीतिक रूपमा प्रधानमन्त्री मोदीले महत्व नदिनुले र अहिले भएको गुप्तचर प्रमुखको भ्रमण र हुन गइरहेको सेनाध्यक्षको भ्रमणले सीमा विवादको हल नखोज्ने कतिपयको विश्लेषण रहेको छ। यद्यपि भारतको चीनसँग दोकलाम लगायतका क्षेत्रमा देखिएको सीमा विवादको निकासका लागि दशौं पटकसम्म सेनाको टोलीले चिनिया टोलीसँग निर्णायक वार्ता गर्नुले नेपालसँगको सीमा विवाद समाधानको वैचारिक बाटो खोल्ने यो भ्रमणले सार्थकता पाउने अपेक्षा पनि गरिएको छ। यस्तै पछिल्लो समय प्रधानमन्त्री ओलीले समेत जारी भएको नक्सा पाठ्यक्रममा रोकेर तथा पछिल्लो समय पुरानै नक्सामा शुभकामना दिएर कडा आलोचना भएका बीच सीमा विवादका लागि कूटनीतिक बाटोलाई मजबुत बनाउन नरम रूपमा प्रस्तुत भइरहेको कतिपयको बुझाइ छ। नापे विभागका अनुसार नेपाल भारतबीच सीमा विवाद 98% सल्टिसकेको छ। लिम्पियाधुरा, लिपुलेख र कालापानी तथा सुस्तामा विवाद रहेकाले 2% बाँकी रहेको जनाइएको छ, जुन कुरा दुवै देशले स्वीकारेका थिए। तर भारतले 1816 को सुगौली सन्धि अनुसार नेपाली भूमि र भारतले आफै विवादित मानेको भूमि विवाद नसल्टिँदै गत वर्षको नोभेम्बरमा लिम्पियाधुरा, कालापानी र लिपुलेख समेटेर परिमार्जित नक्सा जारी मात्र गरेन, लिपुलेख हुँदै मानसरोवर जोड्ने 80 किलोमिटर सडक ट्र्याक उद्घाटन नै गर्यो। भारतको यो कदमपछि असल छिमेकी भनिएको भारतसँग नेपाल झस्किएको हो। भारतले नयाँ नक्सा सार्वजनिक गरेदेखि नै नेपालले त्यसको विरोध गर्दै आएको थियो। परराष्ट्र मन्त्रालयले कूटनीतिक नोट पठाएर विरोध गर्यो। जवाफमा भारतले मौनता साधेपछि नेपाल सरकारले लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटेर आफ्नो नयाँ नक्सा सार्वजनिक गरेको हो। भारतसँग वार्ताको प्रयास गर्यो, तर भारतले कोरोना महामारीलाई कारण देखाउँदै पन्छी मात्र रह्यो। वार्ता नै आलटाल गरेपछि वर्षौंदेखिको रोटीबेटीको भनिएको नेपाल भारत बीचको सम्बन्ध इतिहासमै सबैभन्दा बढी चिसिएको अनुभव गरिएको छ। यद्यपि अब नरावणेको भ्रमणले दुई देशबीचको संवादहीनता तोडिने र सम्बन्ध सुधार उन्मुख हुने विश्वास गरिएको छ। नरावणेको भ्रमण सीमा विवाद समाधानका लागि आइसब्रेक हुने अपेक्षा छ, तर अझै पनि नेपाल सरकारका तर्फबाट यसबारेमा स्पष्ट भनाइहरू सार्वजनिक भएका छैनन्। यद्यपि सुरक्षाविदहरू भने यस्तो विषम परिस्थितिमा सैनिक कूटनीतिको महत्वपूर्ण भूमिका हुने बताउँछन्। नाकाबन्दीका बेला पनि सेनाले खेलेको भूमिका उल्लेख्य रहेको भन्दै अहिले सीमा विवादमा पनि सैनिक कूटनीतिले वार्ताको ढोका खोल्ने कतिपयको बुझाइ छ। सेनापतिको भ्रमणमा दिल्लीको चाहना बुझिने र नेपालले पनि आफ्नो अडान बुझाउनु पर्ने सुरक्षाविदहरूले सुझाव दिएका छन्। भारतीय दुई मुख्य सुरक्षा निकायका प्रमुखहरूको नेपाल भ्रमणको भित्री उद्देश्य र यो भ्रमणले नेपाल भारत बीचको सीमा विवाद समाधानमा कस्तो सहयोग गर्ला, आफ्ना भनाई व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।